मेरो कहानी यति यति छ नि, लाइक भनौँ न मेरो कहानी यस्तो क्या, लाइक भनौँ न म टिपिकल गाउँमा हुर्केको मान्छे हो क्या। टिपिकल गाउँमा, गाउँ भनेर कस्तो गाउँ सम्झिन्छु तिमीले, म त्यस्तो गाउँमा हुर्केको मान्छे, टिपिकल गाउँमा हुर्केको। मेरो कहानीहरू यस्तो यस्तो अचम्म अचम्मको हुन्थ्यो। फर इक्जाम्पल है, तिमीलाई म एउटा सानो तिनो कहानी सुनाउँछु। मेरो गाउँ थियो रुद्रपुर। रुद्रपुर गरे म बस्थेँ। तिमीलाई मन पर्न सक्छ सायद होइन, लाइक मजेदार हुन्थ्यो क्या, मजेदार कहानी हुन्थ्यो। म एकदमै सोकिन माछा मार्नको, that means like कट्टु लगाउने अनि त्यसपछि चाहिँ धानबारीमा छिर्ने, हामीले आली, कसैले आली भन्छ, हामीले मेडी भन्छ, त्यहाँ चाहिँ प्वालमा हात हाल्ने, त्यसपछि त्यहाँबाट माछा निकाल्ने, त्यसपछि पोल्ने, यताउति गरेर चाहिँ यो मेरो एकदम सबसे ठुलो सोख नै यही थियो क्या। मलाई गर्न सबसे मजा आउने केटाकेटीमा यही थियो। बट मेरो मम्मीलाई पटक्कै मन पर्दैन यो कुरा। मेरो माइजूलाई फेरि अति मन पर्थ्यो, मेरो माइजूलाई अति मनपर्ने, मेरो मम्मीलाई पटक्कै मन नपर्ने। अनि सो that's why जति पनि कुरा कभर गर्न हुन्थ्यो म माइजूको घर गएर लुक्दिन्थेँ। अनि मेरो मामाको छोरा विदुर भन्ने थियो, विदुर र मेरो एज डिफ्रेन्स भनेको 2-3 महिनाको थियो, क्लास पनि एक क्लासको डिफ्रेन्स थियो। र त्यो र म भेट भयो भने गायब, आँखा झिमिक्क हामी दुइटा गायब भएर खेतमा छिर्ने, धानबाली धानबाली मेडी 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 छिरेर माछा मार्न जाने गर्थ्यो क्या। अनि त्यसपछि हामी दुइटालाई उनीहरूले सँगै बस्न नदिनलाई बहुत ट्राई गर्थे, बट हामी एक ठाउँमा जम्मा भयो कि माछा मार्न गयो। अनि माछा मारेर लिएर आयो, मैले घर लगायो भने पिटाइ खान्छ, मामा गएर राख्यो भने माइजू त खुसी हुन्छ, बट मम्मीले थाहा पायो भने पिट्छ। अनि मैले के गरेँ भन्दा, मम्मी मलाई कट्टु चाहिएको छ, कट्टु सिलाउनु पऱ्यो भने मम्मीले मान्नु भएको थिएन, बट ब्ल्याक कट्टुहरू सिलाएँ। तिमीलाई भन्दा हाँसो आउँछ, but still I am still wearing that black कट्टु। यही कट्टु चाहिँ मैले त्यतिखेर सिलाएको थिएँ। यो कट्टुको फाइदा के थियो भन्दा हिलो भयो भने पानीले पुछ्यो भने जान्थ्यो, अनि त्यहाँबाट चिसो कालो कट्टु त थाहा हुन्न नि त, it's not the difference. यो चिसो कट्टुको पनि कहानी के थियो भन्दा, म भैँसी चराउन जान्थेँ बनकसिया भन्ने ठाउँ, त्यहाँ जाँदाखेरि चाहिँ हाम्रो बानी थियो कि भैँसी चराउन छोडिदियो, आँखाले भेटाउने जति भैँसी चराउने जमिन थियो त्यहाँ भैँसी चराउन छोडिदियो। एन्ड then आफू गएर पौडी खेल्यो होइन, आफू गएर चाहिँ पौडी खेल्ने बानी थियो। अनि पौडी खेलेर घर आउँदाखेरि चाहिँ हामी के गर्थ्यौँ भन्दा चड्डी लगायो, पौडी खेल्यो, कपडा सपडा खोल्यो, त्यही चड्डीमाथि कट्टु लगायो। एन्ड then घर आएर भात खाने बेलामा चाहिँ भात खान जहाँ बस्यो देखिन्थेन, कहीँ पनि भिजेको कहीँ पनि हिलो भएको बुझिन्थेन होइन। अनि त्यसपछि त्यो हुन्थ्यो के भन्दा त्यो बसेको ठाउँमा चाहिँ चड्डी त भिजेको हुन्थ्यो, त्यो चड्डीको भिजेकोले चाहिँ गोलो गोलो यत्रो डाम बस्थ्यो क्या। अनि मम्मीले थाहा पाउँथ्यो यिनीहरू पौडी खेल्यो भनेर, अनि हरि पिट्थ्यो क्या मम्मीले। अनि that's why मैले सोचेँ कि कालो कट्टु भए देखिन्न, अनि त्यसपछि अब बस्ने बेलामा चाहिँ बरु धुबो सुमामा बसेर भात खाऊँ कालो कट्टु सिलाउनु पर्छ भन्ने मेरो दिमाग चाहिँ आयो। अनि मैले सोचेँ कि ल साथी सिलाउनु पर्छ कालो कट्टु भने, मम्मीले सिलाइदिनु पनि भयो, अहिलेसम्म लगाउँदैछु, साइज मिल्छ। त्यतिखेर पनि ठुलो झोले सिलाएको थिएँ, चेनवाला सिलाएको थिएँ, ताकि लाइक माछा गढे बेला खल्तीमा हालेर चेन लाउन मिलोस्, हातमा बोकेर हिँड्न नपरोस् भनेर। अझै पनि छ एउटा चेन चाहिँ यहाँ बाहिरबाट बाहिर निक्लेछ, बट स्टिल म लगाउँछु यो, किन भन्दा यसले याद दिन्छ कि त्यतिखेरको चाहिँ। थकाली चोकको हो कि होइन, गर गरेको यार हामी चाहिँ, म चाहिँ गर गरेको। त्यसपछि चाहिँ अब त्यो डाम बस्ने मम्मीले पिट्ने कालो कोटी सिलायो, कालो कोटी सिलाएपछि हामी जाने, माछा साछा मार्ने, हिलो सिलो पोतपात पार्ने, त्यसपछि कट्टु सट्टु टी सर्ट खोलेर बाहिर मेडीमा राखिदिने, किन भन्दा टी सर्टमा हिलो लगायो भने जान्न, टी सर्ट कालो लगाउन घामले अति हुन्छ, तलपट्टि कालो लगाएपछि तलपट्टि पानीले पुछ्यो भने सबै साफ हुन्छ, त्यही भएर चाहिँ कालो कट्टुमा माछा मार्न जाने। माछा मारेर लिएर आयो, माइजूलाई मन पर्थ्यो, मैले माइजूकोमा छोडिदिन्थेँ। अनि म घुमेर फुटबल खेल्ने, हाम्रो सरकारी स्कुल जुन छ, मेरो म पढेको स्कुल थियो श्री लुम्बिनी ज्ञान निकेतन स्कुल होइन, त्यसको पछाडिपट्टि फुटबल खेल्थे केटाहरू, म जान्थेँ फुटबल खेल्ने केटाहरूसँग, त्यहाँ जान्थेँ केटाहरूको सँग एक दुई लात हान्ने फुटबल। म फुटबल खेल्थेँ पनि त्यतिखेर चाहिँ, फुटबल पनि इन्ट्रेस्ट थियो मेरो, क्रिकेट म त्यतिखेर खेल्थेन। अनि म फुटबल खेल्ने केटाहरूसँग चाहिँ एकछिन खेलेँ, घुलमिल गरेँ। त्यसपछि चाहिँ घर जाने बेलामा चाहिँ म के गर्थेँ भन्दा, मम्मी म फुटबल खेल्न गएको भनेर कन्भिन्स होस्, म कन्भिन्स होस् भनेर त्यो फुटबल हुन्छ नि, म हातमा बास्केटबल चाहिँ ढङ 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 पार्दै चोकबाट घरसम्म जान्थेँ। अनि मम्मीले चाहिँ हातमा फुटबल लिएर आएछ, फुटबल खेल्ने केटाहरूको ग्याङसँग आएछ भनेपछि अभियसली फुटबल खेल्न गएको भनेपछि मम्मीले फुटबल खेल्न गएको रहेछ भनेर गाली गर्थेन। बट भोलि मम्मी जान्थ्यो गाउँतिर घाँस काट्न, अनि भनिदिन्थ्यो कि ए सेनी, हाम्रो मम्मीले सेन दिदी अथवा सेनी भन्छन्, ए सेनी तिम्रो छोरोले त मेरो धानको बारी माडेर फुल खेलेका धान झाटे दुध पुरै उ गरेर तहस नहस बनाइदिएछ भन्थ्यो। अनि त्यसपछि मम्मीले थाहा पाउँथ्यो, अनि मम्मीले आएर मलाई झाँट्थ्यो। त्यसपछि त्यो बानी पनि अब छोड्नु पर्ने भयो। मलाई बानी थियो माछा मार्न जाने, पौडी खेल्न जाने। एकचोटिको फन्नी किस्सा के भयो भन्दा दाइले पनि मलाई पिट्थ्यो माछा मार्न जाँदा, मम्मीले पनि मलाई चाहिँ माछा मार्न जाँदा पिट्थ्यो। एकचोटि के भयो, दाइ बुटवल बस्थ्यो, म घरै बस्थेँ, दाइले मलाई हरि पिट्थ्यो। अनि दाइ आयो घर, दाइ पनि त्यो दिन चाहिँ दाइको साथीहरूको लहै लहैमा माछा मार्न गयो। दाइ माछा मार्न गएपछि करेन्ट लगाएर माछा मार्ने भनेर हाम्रो दाइ अनि हाम्रो दाइको साथीहरू भएर चाहिँ माछा मार्न गयो। अब दाइ हो मलाई पिट्ने त, होइन, दाइ हो मलाई पिट्ने अहिलेलाई, मम्मीले पनि मलाई पिट्ने हो, बट अब दाइले नि पिटा खाने, मैले पनि पिटा खाने भएपछि मम्मीले पिट्दैन होला सायद दुईटैलाई भनेर दाइ करेन्ट मार्न माछा मार्न गयो, म गणेला सणेला खनेर बल्छी लिएर माछा मार्न गएँ। त्यसपछि दाइले दाइको साथीकोमा आएर माछा साछा काटकुट पारेर छिलछाल पारेर यति माछा लिएर घर गयो। म पनि कुरिराखेँ कि दाइ कतिखेर घर आउँछ भनेर। दाइ आयो घर। त्यसपछि दाइ घर आउँदै थियो, मैले देखेँ। त्यसपछि म घर गएँ, म घर गएको दाइ घर पसेको रहेछ। दाइ घर साथीको घर चाहिँ त्यो छिलछाल पारेको माछा त्यहाँ छोड्न गएको रहेछ। म घर गएको, मम्मीले मलाई माछा मारेको भेटा, मम्मीले मलाई हरि पिट्यो नाम्लोले। दाम्लो भन्ने भैँसीको घाँटीमा बाँध्दा अनि नाम्लो भनेको चाहिँ ऊ बोक्ने क्या, के भन्छ हाम्रो डोको बोक्नेलाई चाहिँ नाम्लो भन्छ। नाम्लोले मलाई हरिप चुट्यो। अनि त्यसपछि अब म त अब रुनै पऱ्यो होइन चुटाइ खाएपछि। त्यसपछि दाइ घर पसेर रहेछ भनेपछि अब दाइ र म एकैचोटि गएको भए सायद दुइटै बस्थ्यो र दुइटालाई कहाँबाट पिट्नु। अनि म हरिप रोएँ। त्यसपछि म भात खाँदै थिएँ, मुखसुख सुनिरहेको थिएँ, यहाँबाट रगत आइरहेको थियो, म भात खाँदै थिएँ। त्यसपछि पिटाइ खाइसकेपछि माछा साछा फालिदिनु, हुर्राइदिनु। त्यसपछि दाइ आयो, दाइ हरिप यत्रो प्लास्टिक र बाटामा चाहिँ माछा लिएर घर आयो। अनि मम्मीले दाइलाई पिट्न थाल्यो, म बसेर मोज गरेँ, ल खा पिटाइ तैँले भने, मैले मात्रै पिटाइ खाने, ल तैँले खा भनेर म भात खाएर हेर्छु, मम्मीले नाम्लो लिएर दाइलाई हरिप लगडिरहेछ, सब भागी दाइ भागिरहेछ। अनि वरिपरिको छिमेकी आन्टी अङ्कलहरू चाहिँ ए सेनी छोडिदेऊ के छोडिदेऊ भन्ने। मा कसम यस्तो टिपिकल कहानी हुन्थ्यो नि मेरो, यति धेरै कहानीहरू छ होला कि दिनभरि सुनाएर बस्न सक्छ। मेरो मम्मी चाहिँ के थियो भन्दा हाम्रो गाउँको डेन्टिस्ट, that means जसको पनि गाउँमा दाँत हल्लिन्छ हाम्रो मम्मीले दाँत निकालिदिने क्या, सबको अचटेर दाँत निकालिदिने चाहिँ हाम्रो मम्मीले गर्नुहुन्थ्यो। अनि त्यसपछि जो पनि दाँत हल्लियो सेन दिदी यसको दाँत फुकालिदिनु भन्ने गर्ने गर्ने गर्ने। बट म मेरै घरमा मेरै दाँत हल्लेछ, बट मैले भनेन मम्मीलाई, मेरो अझै पनि एउटा दाँत चाहिँ टेढे छ, मैले भनेन मेरो दाँत बिग्रेको छ भनेर। त्यसरी त्यसपछि मैले भन्न मेरो दार आयो। अनि पछि चाहिँ भात खाने बेलामा मेरो दाँत दुख्यो एक दिन, झुकेर के भएर मम्मीलाई थाहा नदिने भनेको। त्यसपछि थाहा भयो मम्मीलाई कि मेरो दाँत हल्लेछ भनेर। मम्मीले जबरजस्ती चेक गर्नु दाँत हल्लेछ, फुकाल्न थाल्नु समातेर, बट फुकाल्न थाल्दा थाहा भयो कि दारो आछ भनेर। दारो आछ भने दाँत एकदमै दुख्छ क्या, एकदमै दुख्छ। अनि मम्मीलाई थाहा भयो। अनि त्यसपछि म दिउँसो खाना खाएर टिभी हेर्दै थिएँ, दाइ र मम्मीले आएर पछाडिबाट च्याप्प समाते। अनि घरको जुन मेन खामा हुन्छ, हाम्रो घर पहिला कच्ची घर थियो, खपेटाले छाएको अनि साइडमा टिन भएको, धुरी खामा भन्छ। घरको सबैभन्दा मेन बलियो पिल्लर भनेर काठको जुन हुन्छ त्यसलाई धुरी खामा भन्छ। मलाई धुरी खामामा यसरी बाँधेर रसीले नाम्लोले बाँधेर त्यसपछि मेरो दारो निकाल्यो तिनीहरूले। म जिन्दगी बोल्दिनँ, मलाई पिटी पिटी मलाई धुरी खामामा बाँधेर मेरो दारोसितको दाँत उखालिदिएको थियो कि तिनीहरूले। कसम भने यस्तो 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 दिन गएको थियो नि मेरो चाइल्डहुडमा कसम। हाम्रो भैँसी यति ज्ञानी थियो, यति ज्ञानी थियो, हाम्रो दाई, मेरो दाई, म भैँसीमा चढेर भैँसी चराउन जान्थ्यौँ अथवा भैँसीमा फर्केर। दाइले त टिपिकल्ली गर्थ्यो, मैले अलिक कम गरेँ होला होइन, बट मेरो दाइले अति गर्थ्यो त्यो काम कि भैँसीमाथि चढेर भैँसी चराउन जाने क्या। हाम्रो भैँसी यति ज्ञानी थियो। एकचोटि के भयो, दाइ पौडी खेल्न गयो, भैँसी लिएर जाँदाखेरि जप्टी भन्ने ठाउँ, त्यहाँ पौडी खेल्ने ठाउँ, दाइ पौडी खेल्न गयो। त्यसपछि दाइ पौडी खेल्न गएको भुल्यो, भैँसी कहाँ छ भन्ने भुल्यो। अनि दाइ पौडी खेल्दाखेरि डुब्की हान्ने बेलामा चिसापानी भन्ने ठाउँ छ, यहाँ काट्यो उसको दाइ, मेरो दाइको अझै पनि यहाँ डाम छ होइन, त्यो काटेको अझै पनि डाम छ। त्यसपछि घर आउने बेलामा उसले भैँसी भुल्यो कि भैँसी कहाँ छ भनेर। त्यसपछि घर आयो, घर आएपछि हाम्रो भैँसी अति ज्ञानी थियो, घर आयो, घर आएपछि मम्मीले थाहा पायो कि चोटपटक लाग्छ। पहिला त डक्टर कहाँ लिएर गयो, सोमनाथ भन्ने डक्टर थियो, लगेर चेक गरायो, सन्चो सन्चो भयो, लाइक भनौँ न सुई सुई लगायो, यताउति भयो, टिटानसको सुई सुई लगायो, सब ठिक भयो। बट पछि घर आउँदाखेरि बल्ल थाहा भयो कि घरमा त भैँसी छैन, भयो त भैँसी खै, एक्ज्याक्टली भैँसी चाहिँ खै। अनि त्यसपछि पछि बल्ल भनौँ न अब भैँसी खोज्न त पऱ्यो, सब भैँसी खोज्न गए, भैँसी खोज्न गए, गाउँ खोजे, जङ्गल खोजे, त्यो बनकसिया भन्ने फाँट थियो त्यहाँ खोजे, भेटेन। पछि थाकेर घर आयो, घर आएको त भैँसी गोठामा बसिरहेको छ, आफै एक्लै एक्लै चर्न गयो, चरेर भ्यायो, एक्लै गोठमा आएर बसेछ। दाइले हरि धुलाई खायो, अनि म बसेर इन्जोय गरेँ चिलमा। अह अह पिटाइ खायो, अह पिटाइ खायो, कति मैले मात्र खाने, कति मलाई पिट्ने। ल भाइ, एक त निधार फुटालिरहेछ, त्यसमाथि भैँसी घरमा छैन। आमा राइट। तर मेरो माछा मार्ने सोख त अल्टिमेटै थियो क्या। एकचोटिको कहानी, हाम्रो स्कुल हाम्रो घरतिर के भइरहेको थियो, त्यो स्टुडेन्ट कार्ड देखाउँदाखेरि चाहिँ तपाईँको डिस्काउन्ट दिन्थेन क्या स्टुडेन्टहरूलाई, त्यो गाडीमा आउँदाखेरि भाडामा डिस्काउन्ट दिन्थेन, आन्दोलन चलिरहेको थियो। एक दिन के भयो, हाफ टाइम भयो, हाफ टाइम भएपछि हामी माछा हेर्न गयौँ। मेरो सुन्दा हाँस्छ, बट मेरो स्कुलको पछाडिपट्टि एउटा नाचनको पोखरी भन्ने ठाउँ थियो, नाचनको पोखरी, पोखरी घर नाचनको, थारू थियो नाचन, नाचनको छोराको नाम चिन्का, अनि उनको पोखरी थियो माङ्गुरको पोखरी। हामी त्यहाँ हरामी दुई तिनचोटि गरेछ। बट एउटाको कहानी के भयो, म स्कुल ड्रेसमा थिएँ, सरकारी स्कुल ड्रेसमा। त्यसपछि मलाई चाहिँ एकदम मन पर्थ्यो यो सब कुराहरू गर्न, माछा समात्न। माङ्गुर थियो, माङ्गुर हेर्न चाहिँ जाने केटाहरू। स्कुलको जस्ट पछाडिपट्टि सिसौ घारी एन्ड सो अन चाहिँ रहेको छ। अनि सिसौ घारी एन्ड त्यहाँ गएपछि चाहिँ अहिले त काटिदिएर ग्राउन्ड जस्तो बनाइदियो, त्यहाँ सिसौ घारी थियो। त्यहाँबाट हामीले फटेङ्ग्रा सटेङ्ग्रा समात्यो। फटेङ्ग्रा सटेङ्ग्रा समातेपछि रसीले बान्ने फटेङ्ग्रा, अनि त्यसपछि भ्याङ्गुता समात्ने छेउछेउमा अनि फाल्ने गर्थ्यो। एकचोटि के भयो, म त्यो पोखरीको डिलडिलमा भ्यागुता समातेको थिएँ, सानो सानो भ्यागुताहरू। म घ्वासै धसेर माङ्गुरको पोखरीमा चुब्लुङ्गै खसेँ। अब पढ्न जानु छ स्कुल, म माङ्गुर पोखरीमा चुब्लुङ्गै खसेँ, कपडा सबै भिज्यो। अब thank God त्यो दिन थियो तिनीहरूको लडाइँ आन्दोलन थियो। अनि म के गरेँ, साथीको साइकल मागेँ, त्यो साइकलमा आन्दोलन भएको बाटोमा यता र उता रैँकाउँदै साइकल कुदाउँदा कुदाउँदै कपडा सुकाएको थिएँ क्या मैले। म माछाको पोखरीमा खसेँ। त्यसपछि अब सुकाउन त पऱ्यो, त्यत्तिकै चिसै न घर जान भएको न स्कुल जान भएको। अब स्कुलबाट घर गयो भने बङ्क गरेर किन आइस भन्ने कुरा भयो। अब स्कुल गयो भने त्यो चिसो कपडामा कहाँ गएर कसकोमा बस्ने हो। अनि त्यसपछि साइकल चलाएर दिनभरि हाफ टाइम पछि 4 बजीसम्म साइकल यता र उता यता र उता पिपरी चापादेखि थकाली चोक, थकाली चोकदेखि पिपरी चापा चलाएर चाहिँ मेरो कपडा मैले सुकाएको थिएँ कि। म कसम मेरो लाइफमा यति धेरै कहानीहरू छ नि, यस्तो यस्तो बक्चोदीवाला कहानीहरू, तिमीहरू पागल हुन्छ क्या सोचेर। एकताको धान काट्ने बेलामा के हुन्छ भन्दा, अब धेरैलाई थाहा पनि हुनसक्छ यदि गाउँघरको मान्छे हो भने, कसैलाई थाहा नहुन सक्छ। त्यसमा के हुन्थ्यो भन्दा धान काट्ने बेलामा तिम्रो पानी घटेर थोरै थोरै हुन्छ, अनि त्यहाँ प्वाल प्वालमा माछाहरू हुन्छ, मेडीको छेउछाउमा कुलो हुन्छ, त्यहाँ माछाहरू हुन्छ। मम्मीले धान काट्न आइज, आज स्कुल नजा शुक्रबार हो भन्नुभएको थियो, मैले मानेन। अनि मैले भने कि आज यसको एक्स्ट्रा करिकुलर एक्टिभिटी अतिरिक्त क्रियाकलाप छ भनेर, हिजे क्विज यस्ता यस्तै स्पेलिङ कन्टेस्ट भन्छ यसलाई, तिमीहरूले बुझ्दैन भने चाहिँ है। सो यो सब हुन्थ्यो त्यतिखेर। अनि मैले भने कि आज एक्स्ट्रा करिकुलर एक्टिभिटी छ, अतिरिक्त क्रियाकलाप छ, आज मेरो हिज्जे प्रोग्राम छ। हिज्जे भनेको चाहिँ ऊ हो है, हिज्जे भनेको तिमीहरूको स्पेलिङ कन्टेस्ट हो है, तिमीहरूलाई थाहा छैन भने नेपालीमा चाहिँ हिज्जे भन्छ त्यसलाई। हिज्जे छ मेरो, म जान्न भने। अनि त्यसपछि खासमा थिएन, म हाफ टाइम भयो अनि माछा मार्न गएँ। माछा मार्न चाहिँ हामी जहाँ जाने त्यहाँ चाहिँ हाम्रो खेत थियो, टन्नै खेत, अहिले त रिजोर्ट बनाएन त्यसलाई, खाल्टो साल्टो खनेर भएको सम्पत्तिमा, त्यही पनि त्यहाँ गएँ म। त्यसपछि त्यहाँ गएको म मेरो धान काट्दै राति लाइक दिउँसो 1 बजीसम्म धान काट्दै थिएँ म। दिउँसो 12:45मा छुट्टी हुन्थ्यो हाफ टाइमको, अनि 1 बजीसम्म नै 12:15देखि 1 बजीसम्म चाहिँ हाफ टाइम हुन्थ्यो। सो ल हाफ टाइम भयो, छुट्टी भयो शुक्रबार, अनि गयो माछा मार्न जाने भनेर गयो माछा मार्न पनि। अनि त्यसपछि कुरिराख्यो कि मम्मीहरू धान काटेर कतिखेर निस्किन्छ भने हामी डाँडा जस्तोमा त्यो गुल्लीहरू राख्थ्यो। गुल्ली भनेको काठको यत्रो यत्रो लग हुन्छ नि, ठुल्ठुलो मोटो मोटो, जसबाट पटेरा बनाउँछ। पटेरा भनेको थाहा छैन भने त्यसलाई कसरी एक्सप्लेन गरौँ, पटेरा चौकस बनाउँछ, यो झालडोकाको फ्रेम, त्यो बनाउनुको लागि चाहिँ राख्ने ठाउँ थियो त्यहाँ। हामी त्यहाँ गएर लुक्यो, मम्मी निक्ल्यो। मम्मी त्यहाँबाट धानसान काटेर लगभग 11:30सम्म, 1:30 बजेको आसपासमा निक्ल्यो। हामी त्यतिन्जेलसम्म कुर्यो, म, विमल, विदुर। विमल भनेको मेरो मामाको छोरा, विदुरको दाइ भनौँ, विदुर त मैले अघि पनि भने, मेरो मामाको, मेरो जेठो मामाको कान्छो छोरा, अहिले दुबई बस्छ। अनि त्यसपछि हामी कुर्यौँ, मम्मी गयो। त्यसपछि हामी हाम्रै खेतमा प्वालमा हात हालेर माछा मार्न जान लाग्यौँ। त्यसपछि समाते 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 माछा, एकचोटि प्वालमा हात हालेको साँप रहेछ, पानी साँप, धमिना साँप भनौँ, धमिना साँप पानीमा पाउँछ। त्यसपछि चाप छोपेर लर र र र यसरी प्वाल भयो, यसरी लर र र गर्दै मैले लगभग भनौँ न 1 फुट 1.5 फुट तानेँ। मैले बामा भन्दै तानेछु, विदुरले भनेछ ओए सापो छोडिदे, ओए सापो छोडिदे। मैले अरिब छोपेर तानिरहेको छु, लास्टमा त्यसले हातमा टोक्यो। अब मलाई त थाहा भएन, अब साँपले टोक्यो त मर्छ। अब घर गएर भनौँ म माछा मार्न गएको थिएँ, तिमीलाई ठगेर मम्मी मलाई साँपले टोक्यो भन्न जा, मम्मीले यसै पनि मार्छ साँपले टोकेको विषले मर्नभन्दा पहिले। अब नभन भने म यसै मर्छ। अनि साँपको विषलाई केले काट्छ भनेको निमको पत्ताले। दिउँसभरि निमको पत्ता चबाछ खान्छ, चबाछ खान्छ, चबाछ खान्छ, चबाछ खान्छ, दिनभरि निमको पत्ता खाएर बित्यो। घर गएँ म, एनर्जी निमको पत्ता धेरै खायो भने तिम्रो के भन्छ बिपी लो हुन्छ, मेरो बिपी लो भयो, अलमोस्ट काइन्ड अफ डेड। त्यसपछि घरमा थाहा भयो कि यस्तो यस्तो भएको थियो भनेर सन्चो भयो। 2 दिनपछि मेरो मम्मीले फेरि रिस बचाएर राख्थ्यो, अनि रिस बचाएर राखेपछि जब याद आउँछ अथवा मलाई सन्चो भयो, मेरो बिपी सिपी ठिक भयो, सलाइन सलाइन चढायो, सब ठिक भयो, बट धमिना साँपले टोकेको, पानी साँपले टोकेको विष लाग्दैन भनेर चाहिँ केही पनि गरेनन्, केही पनि गर्नु परेन। 2 दिनमा म सन्चो भएँ। 2 दिनपछि मम्मीलाई याद आयो, अनि मम्मीले धोबी धोयो, अनि फेरि मलाई बेडमा सुत्ने बनाइदियो। सो यस्ता कहानीहरू त भनौँ होइन, म 3 दिन लगाएर पनि भन्न सक्छु कि यति धेरै कहानीहरू। मा कसम होइन, जेन्युनली होइन, मेरो करियर, मेरो गर्लफ्रेन्ड, मेरो एभ्रिथिङ, मेरो लाइफमा जे जति कुराहरू बाँकी बचेको छ नि, त्यो सब कुराहरूको कसम खाएर भन्न सक्छु क्या, यो सब कुराहरू चाहिँ लेजिट मसँग चाहिँ भएको थियो। दिनभरि निमको पत्ता खाएर। अब एकचोटि कहाँ के भयो, खालाको खेत भन्छौँ हामीले, त्यहाँ चाहिँ मौरीको पोला हुन्थ्यो, अजिङ्गरको पोला। अजिङ्गरको पोलामा चाहिँ हामी हात हाल्न गयो, म र विदुर हात हाल्न गएको। त्यसपछि पोका सोका हुन्छ, खासमा हामीलाई अजिङ्गर हो भन्ने थाहा भएन। पहिला मान्छेले भन्यो कि त्यो नर्मल माउरी हो घरमा पाल्नेवाला, त्यो चाहिँ जङ्गली खाले हो, टोक्न टोक्छ भन्यो, बट थाहा भएन। त्यसपछि चाहिँ गयो हामी जान्ने भएर अरिङ्गल रहेछ। अब अरिङ्गलले टोक्यो भने के हुन्छ साथीहरूलाई पक्कै पनि थाहा छ होला। अनि अरिङ्गलले टोकेर भनौँ न मेरो मुख फुल्लाइदियो। मेरो मुखमा यत्रो यतापट्टि ठ्याक्कै सायद यता मात्रै थियो, यत्रो भएको थियो, अरू केही पनि भएको थिएन। यतापट्टि नर्मल थियो, यताको चाहिँ यत्रो भएको थियो, बियर ग्रिल्सको आँखा यस्तो भएको थियो नि, त्यस्तै भयो। म घर गएँ, अब घर जानु पऱ्यो। घर गएको के भएको भनेको के भएको फुटबल खेल्न गएको थिएँ, ठोकेको फुल्लियो। त्यसपछि फेरि सोमनाथ डक्टर, हाम्रो घरतिरको पपुलर डक्टर, एउटा थियो विष्णु डक्टर अनि एउटा थियो सोमनाथ डक्टर भन्ने, गाउँतिरको मान्छेलाई थाहा छ। विष्णु डक्टर भन्नेलाई चाहिँ खासै मन पराउँथेन, किन भन्दा मेरो हात बाङ्गे छ अझै पनि, देख्छौ भने यहाँबाट चाहिँ यो चिरिएको भाग छ होला, यसको पनि एउटा छुट्टै कहानी छ। यो मेरो हात चाहिँ उसले बिगारिदिएको थियो, so that's why I hate that doctor. त्यही भएर चाहिँ म सोमनाथका जाम, सोमनाथका जाम भन्थेँ। एन्ड then सोमनाथमा गएर चाहिँ ट्रिटमेन्ट गरायो, फुल्लियो सुन्यो, सुकाउने दबाई ल्यायो, घर आएको। घरमा चाहिँ थाहा भयो कि मेरो दाइ मामा घर गएको थियो, अनि विदुरले मामा गएर सबै भनेर रहेछ। अनि माइजूले दाइलाई भन्नुभएछ विशाललाई टोकेछ अरे भनेर, दाइले आएर मम्मीलाई भन्यो। अनि त्यसपछि एउटा मात्रै कुरा सुरु, धुलाई, यता मुख फुल्ले यता छाम्ने कि यता पछाडि हानेछ नि यता छाम्ने, फेरि धुलाई सुरु। कसम यति धेरै यति धेरै यति धेरै यति धेरै यति धेरै पिटाइ खाएको छ मैले, यति धेरै पिटाइ खाएको छ सानोमा हुँदाखेरि, not child abuse but यति धेरै पिटाइ खाएको छ नि कि भनौँ न मैले 3 दिन 4 दिनसम्म आफ्नो जिन्दगीको कहानीहरू बताएँ भने पनि तिमीहरू थाक्दैन अथवा म थाक्दैन अथवा भ्याइँदैन कि। सो मैले सोचेको थिएँ के भन्दाखेरि चाहिँ I would make a series जहाँ स्टोरी टेलिङ सिरिज भनेर हुन्छ, दुई चारवटा किस्सा 4 मिनटको 4 मिनटको 5 मिनटको किस्सा बनाएर चाहिँ हाल्ने भन्यो। बट अब त्यति खासै नम्बर पनि छैन कि इन्फ्लुएन्सरको रूपमा त्यो सब कुराहरू सेयर गर्नको लागि अहिले भनेर चाहिँ पछि चाहिँ मैले त्यो प्लान चाहिँ ड्रप गरेको थिएँ। बट लिटरली 7-8 दिन अगाडि अथवा भनौँ न 10 दिन अगाडि चाहिँ मैले फेरि स्क्रिप्ट लेख्दै थिएँ कि कहानीहरू रिकल गर्नको लागि, and then I would share भनेर, but let it be. This is my whole family. You can see on yourself as well. यो सायद तिहारको थियो, मैले घर छोडेपछि 11 महिनापछि चाहिँ वापस गएको थिएँ घरमा, त्यतिखेर चाहिँ यो फोटो खिचेको थियो। So this is me, this is my dad, mom, दाईको बुढी I mean भाउजू, एन्ड then दाई। यो चाहिँ मेरो पुरा फ्यामिली भयो। एन्ड then यो त म भइहालेँ, यो पनि म भइहालेँ, फर्स्ट टाइम पिएम सो कास्टिङको। And then you can see this mic right there, इन्स्टाग्राममा पनि तपाईँले देख्न सक्नुहुन्छ यो सबै कुराहरू, but still I'm showing. त्यसपछि यो भयो म र मम, एउटै ठाउँमा दुईवटा फोटो खिचेको छ यो एक वर्षको अन्तरालमा। अनि त्यसपछि सायद माथि पनि यहीँ डिट्टो ठाउँमा चाहिँ डिट्टो पोजमा एउटा फोटो छ, I think एक एक वर्षमा एउटै ठाउँमा। यो चाहिँ सुपा देउराली, कपिल वस्तु सुपा देउराली, धेरैलाई थाहा होला, not exactly original Supa Deurali but Kapilvastu Supa Deurali, and it is exactly एउटै ठाउँ। यो चाहिँ मेरो मम एन्ड म। मेरो इन्स्टाग्राममा चाहिँ यो सबहरू छ है, मेरो इन्स्टाग्राममा भएको पोस्टहरू देखाउने भने, यदि कहानी बताउने भने this was my first post. यो थियो कसैको नचिनेको केटीको बिहामा, बट मलाई त्यतिखेर मोहितले बोलाएको थियो। This is Ashish and यो म, मेरो साथी Ashish and then Mohit and then Dhiraj, तिनवटा थियो। त्यसमाथि यो एउटा चाहिँ म भयो, सौरा जाँदाको फोटो थियो, यो पोखरा जाँदाको थियो। एन्ड this was जब केटाहरूले मलाई 15 दिनको लागि लगेको थियो काठमाडौँ बस्नको लागि। यो सिद्ध पोखरी हो, त्यो तलको स्वयम्भू भइहाल्यो। यो मेरो घर नजिकैको बाटो हो, यो एक्ज्याक्टली जप्टी जाने बाटो हो, यदि कोही छ भने चिन्छ मेरो गाउँको। यो हो गणपति बुटोल, यो सुपा देउराली भइहाल्यो। एन्ड then यो थियो हाम्रो सिंह कम्प्लेक्स माथिको हो, यो चाहिँ सुपा देउराली भइहाल्यो। यो मेरो फर्स्ट टाइम पिएमसी कास्टिङको, यो मलाई सचिन भाइले बनाइदिएको हो। त्यसपछि यो मेरो फ्यामिली फोटो भइहाल्यो। यो मेरो धीरजले खिचेको फोटो हो। यो चाहिँ हाम्रो छपियामा फिस रेसोर्ट छ, थाहा होला कसैलाई, त्यहाँको हो। यो त यहीँ आएपछिको भइहाल्यो, यो नि यहीँको होटेलको भयो। यो हुसेन र म भइहाल्यो, एउटा फोटो राखेको छ। यो हुसेनले मेरो बर्थडेमा यो टी सर्ट दिएको थियो, सो यो यहीँ छ। एन्ड यो त मद्रासी भिलेन जस्तो देखिन्छ भनेको छ, त्यही पनि राखेको छु मैले। I like this one. यो पिएमपिएलको फोटो भइहाल्यो, यो थाहा भएन कहिलेको थियो। एन्ड यो चाहिँ अस्ति काइन्ड अफ सपिङ गर्न जाँदाखेरि मार्बलको मर्चेन्डाइज किन्नु पऱ्यो भनेर जाँदाखेरिको फोटो थियो। कहानी हल्का फुल्का।